हेलो नमस्ते। आज चाहिँ हामी जस मल लिनु गइरहेको छौँ। यति धेरै बिहानै लागेको जाडो छ। यतातिर उखुहरू पनि मजाले बाटोमा चटक्कै, पहिला जाँदा मसिनो थियो, अहिले चाहिँ धेरै भयो। खास गरी हामी जानु परेको अब यो धान खेती त उठाइयो, तर अब यो मकै खेतीको लागि चाहिँ मल, डिएपी, युरिया, पोटास लिनु चाहिँ हिँडेको। तर हेरौँ न अब भने जति पाइँदैन, बिहानदेखि लाइन लाग्नुपर्छ। यति 400-500 जना मान्छे। यो हाम्रो सुनबर्सी नगरपालिकामा त मलको धेरै अभाव छ, किन एरिया हाम्रो ठुलो भएकोले गर्दा। म चाहिँ अगाडि पछाडि देखाउँदै हिँड्दै डबल छु साइकलमा, अनि अगाडि चाहिँ उनीहरूकै धुनमा उनीहरू चाहिँ यस हिँड्दैछन्। म चाहिँ सानो एउटा क्लिप भिडियो बनाउँदै हिँडिरहेको छु। आज चाहिँ खास गरी हामी अरूभन्दा पनि आज चाहिँ अलिक छिटो गइरहेको छु है, छिटो गइरहेको छौँ। आज चाहिँ छिटै गएर हामी चाहिँ अब जे होस् सधैँको भन्दा हामी छिटो आयौँ भने एकदम हामी चाहिँ खुसी मान्दै गइरहेको छौँ, किनभने अरू बेला भनेको चाहिँ हामी योभन्दा अलिक लेट जान्थ्यौँ। आज चाहिँ अलिकति छिटो जाउँ न त भनेर बिहानै आफ्नो कामसाम हिजै लगभग काम सकाएर आज चाहिँ बेलैमा जानुपर्छ भन्दै एकदम हाँसी खुसी रमाइलो हुँदै जाँदैछौँ। हल्का जाडो मौसम पनि अब जो सुरु भयो तराईमा, अब कार्तिक लगभग अन्तिम हुन लागेछ, अब 21 गते होइन। अनि अब हेरौँ, अब जान त हामी गइरहेको छौँ, कतिको मान्छे छन् अब त्यो थाहा छैन, तर अरूको दिनभन्दा चाहिँ आज अलिकति हामी छिटो हिँडेको छौँ। अरू साथीहरू गाउँको साथीहरू आउनु त धेरै नै बाँकी छन्। ल हामी चाहिँ मल एरियामा पुग्यौँ। हामी छिटो पुग्यौँ भनेर एकदम हर्षित थियौँ, तर यति धेरै मान्छे रहेछ, यति धेरै मान्छे। बिहान हिजोदेखि नै यो लाइनमा बसेर चाहिँ चप्पल, झाडु, कुच्चु सब राखेर चाहिँ रेडी बसिरहेका छन्। म यहाँ आएर त्यस्तो हेर्छु त आज त सबैभन्दा छिटो आएँ भनेर चाहिँ खुसी भएर आएको त हेर्नुहोस् त, आम्मा भनेपछि सबैभन्दा आज धेरै मान्छे आइरहेछन्, किनभने मल पनि लगभग 200 बोरा डिएपी, 100 बोरा युरिया आएको छ अरे। त्यही भएर चाहिँ अब पाइन्छ होला भनेर चाहिँ अब आशा चाहिँ छ, तर बोरा बोरा पाइन्छ भनेर आश गरेको थिएँ, तर बोरा बोरा चाहिँ नपाउने रहेछ। जस आधी आधी मात्र पाइने भनेर चाहिँ यहाँ खबर आइरहेछ। हामी चाहिँ हेर्नुहोस् यो तराईमा किसान खेती गर्नको लागि यति धेरै दुःख छ, यति धेरै दुःख छ। अब यस्तो तरिकाले कसरी खेती गर्ने हेर्नुहोस् त लु। अब यो नवीन बचत सहकारी ऋण सहकारी ले भनेको चाहिँ अब यो सुनबर्सी नगरपालिका 6 को एरिया चाहिँ अलिकति ठुलो भएकोले गर्दा धेरै मान्छे छ क्या। अनि अहिले गर्दा त्यसले गर्दा यहाँ यति मुस्किल भइरहेछ कि यहाँ, किनभने सहकारी हामीले चाहिँ खास गरी यहाँ 2-3वटा हुनु भने यहाँदेखि अब म पछाडि फेरि आएको छु, पछाडिबाट फेरि एउटा सानो भिडियो बनाएको छु। दिदीहरूलाई पनि सोधिरहेको छु, दिदीहरू पनि आउनुभएको। अनि हाम्रो दिदीहरू चाहिँ सबैभन्दा लास्टमा पर्नुभएको रहेछ। दाईहरू आउनुभएको थियो, दाईहरू चाहिँ हरेस खाएर फर्किनु भयो। यति धेरै मान्छे देखेर बरु हामी मल लाँदैनौँ भनेर चाहिँ दाईहरू चाहिँ फर्किनु भयो। म चाहिँ अब किन हार खानु, आइहाल्यो लैजाउँ न त भनेर चाहिँ यो लाइनमा बसिरहेको छु। मेरो लाइन चाहिँ अलिक अगाडि छ, साथीलाई भनेको छु म चाहिँ सानो एउटा भिडियो बनाउँछु, मलको अभाव यति धेरै छ र पनि त्यो एउटा भिडियो बनाउँछु, मेरो सिटमा चाहिँ अरू कसैले नहाल्नु है भनेर म चाहिँ जस सानो भिडियो बनाएर हिँडिरहेको छु। अनि लाइन भनेको यति धेरै, सधैँ भने केटीहरूको सङ्ख्या कम थियो, तर अहिलेको टर्नमा चाहिँ केटीहरूको सङ्ख्या बढी। किन भन्दा चाहिँ केटीहरूले चाहिँ छिटो पाइन्छ भनेर केटी मान्छेहरू पनि धेरै आउने भएछन्। तर यी साथीहरू लास्टमा नपाएर यी केटाभन्दा केटी बेसी भएर केटीहरूको पनि लाइन कहाँ केटाहरूको पनि लाइन कहाँ भएर चाहिँ यस्तो भइरहेको छ। अनि यो भिडियो चाहिँ अब यस्तै भयो। अब मलसल पाएको भिडियो चाहिँ मैले हाल्न सकिनँ, किनभने म चाहिँ अब भिडभाड बढी भयो, हो हल्ला बढी भयो, लगभग झगडा पनि हुन लाग्यो। त्यही भएर मैले चाहिँ यतिकैमा मल नपाउने अथवा पाए नपाए यही लाइनमा यतिकैमा यो भिडियो।
इन्डिङ गरेको छु भन्दै सबैलाई यो युट्युब च्यानल हेरिदिनु नहेर्नु हेर्नु भएकोलाई सबैलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यो म भिडियो आधी यत्तिकैमा आज चाहिँ यता न उता गरेर बिचैमा टुङ्गाइदिएको छु भन्दै सबैलाई बाई बाई।